आज हामी योगको ऐतिहासिक विकासक्रमको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिँदैछौँ। योगको ऐतिहासिक विकासक्रम कसरी हुन गयो, यो कसरी कसरी हामी समक्ष आइपुगेको छ, यसको बारेमा जानकारी दिँदैछु। योग विषय आफैमा वर्तमान समयको निकै नै चर्चित विषय हो र सारा संसारले नै यतिखेर योगलाई अपनाइराखेको छ, योगलाई मानिराखेको छ। यसलाई मान्ने आधारहरू भनेका एउटा त साइन्टिफिक रिसर्चहरूबाट निस्केका निष्कर्षहरूले के भनेका छन् भने योगबाट विभिन्न असाध्य रोग र विशेष गरी मनोरोग जस्ता ठुला ठुला अवस्थाहरूलाई चाहिँ ठिक गर्न सक्छ भन्ने खालका प्रमाणहरू पेश गरिसकेपछि योग दर्शनलाई चाहिँ निकै नै उत्सुकताका साथ, निकै नै तत्परताका साथ चाहिँ विश्वले अँगालिराखेको छ। त्यही योगको विकासक्रम, ऐतिहासिक विकासक्रम के के रहेको छ भन्ने विषयमा चाहिँ आज हामी तपाईहरुलाई जानकारी दिनेछौँ। Historical development of yoga. यसको ऐतिहासिक विकासक्रमको एउटा खाका कसरी हेर्न सक्छौँ भने प्राक वैदिक काल, किन भन्दा प्राक वैदिक काल, त्यसपछि वैदिक काल, उत्तर वैदिक काल, पौराणिक काल, मध्यकाल र आधुनिक काल, यति 6 भागमा चाहिँ यसको विकासक्रमलाई विभाजित गरिएको छ। त्यो चिज म एक एक गरेर तपाईहरुलाई चाहिँ वर्णन गरेर बताउँदैछु। अब हामी प्राक वैदिक काललाई एकचोटि बुझौँ। प्राक वैदिक काल चाहिँ कुन समय रहेको छ योगको? म्याक्स मुलरले ईसा पूर्व 5000 देखि 15,000 वर्ष पूर्वलाई चाहिँ वैदिक काल हुन सक्छ भनेर चाहिँ वर्णन गरेका छन्। सामान्यतया हाम्रो एउटा कन्सेप्ट के छ भने म्याक्स मुलरहरूले चाहिँ यो ऐतिहासिक कुराहरू चाहिँ लेखेका छन्। यद्यपि यो पूर्ण सही छैन भन्ने कुरा चाहिँ वर्तमान समयका विद्वानहरूले भन्दै आइराख्नु भएको छ, होइन? किन भन्दाखेरि चाहिँ हाम्रो इतिहासको बारेमा उनीहरूलाई कति पो जानकारी हुन्छ र, होइन? तर पनि यदि हाम्रो वेदलाई, यदि हाम्रो महाभारत आदि इत्यादिको चाहिँ एउटा कालखण्डलाई मात्रै पनि निकाल्ने हो भने चाहिँ अलि धेरै नै समय निस्किन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ म्याक्स मुलरले समेत यो सम्भावनाका कुराहरू गरेको भए हुनाले 5000 देखि 15,000 भन्दा पनि पहिले हुन सक्ने सम्भावना हाम्रो प्रागवैदिक काल जुन चाहिँ त्यो बताउनु भएको छ। 6 सिस्टम्स अफ इन्डियन फिलोसोफी भनेर भनेको छ। त्यसपछि वैदिक कालभन्दा पूर्व सिन्धुकालीन सभ्यतालाई पनि हामीले मान्यतामा राख्ने गरेका छौँ। मोहनजोदडोको ठाउँमा जुन भेटिएका धार्मिक अवशेषहरू थिए, जुन चाहिँ मूर्ति कलाहरू भेटिएका थिए, त्यसबाट पनि पुष्टि हुन्छ कि त्यो पुरानै छ भन्ने कुरा। मा भगवतीको मूर्ति भेटिएको थियो, होइन? नरदेवता आदि शिव आदिका चाहिँ जुन योग आसनमा बसेका चाहिँ त्यस्ता खालका मूर्तिहरू भेटिएका थिए, जसको आधारबाट पनि हामीले चाहिँ त्यो कालखण्डलाई चाहिँ निर्धारण गर्न सक्छौँ। त्यसपछि चाहिँ सर्जान मार्शलको एउटा किताब रहेको छ, Mohenjodaro and the Indus civilization भन्ने कुरा छ। त्यहाँ चाहिँ भेटिएका चाहिँ देवताका मूर्तिहरू, त्रिमुखी योग मुद्रा आदि इत्यादिका चाहिँ त्यस्ता खालका चाहिँ चित्रहरू, मूर्तिहरू भेटिएको छ। त्यसबाट पनि हामी सिन्धुकालीन सभ्यतालाई पनि योगसँग जोड्न सक्छौँ। सिन्धुकालीन सभ्यता हुँदाखेरि पनि योग चाहिँ प्रचलनमा थियो, मान्छेहरूले योग गर्थे भन्ने कुराको चाहिँ प्रमाण स्पष्ट देखिन आउँछ। त्यसपछि आधुनिक रिसर्चहरूबाट चाहिँ के स्पष्ट भएको छ भने सिन्धु सभ्यता वैदिक सभ्यताभन्दा पहिलेको अथवा चाहिँ सिन्धुकालीन सभ्यतामा पनि वैदिक कालमा भएको जुन योग जुन परम्परा थियो, त्यो परम्परा सिन्धुकालीन सभ्यतामा पनि थियो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। अब स्वामी शङ्करानन्द चाहिँ के भन्नुहुन्छ भने उत्खननमा प्राप्त भएका देवी देवताहरूको प्रतिमाहरूमा आध्यात्मिक प्रतीक चिन्हहरू, होइन, वैदिककालीन चिन्हहरू देखिएका छन्। अन्त्येष्टि संस्कार, अनेक सामाजिक आचार विचार, समानताहरू र तिनी मूलभूत कुराहरू जति पनि छन् हिन्दू संस्कृति, हिन्दू परम्पराका, ती चिजहरू चाहिँ तिनी मूर्तिहरूमा, कलाहरूमा देखिन्छ। तपाईँहरूले यो हेर्न चाहनुभयो भने चाहिँ प्रि हिस्टोरिक Rigvedic culture of the prehistoric India भनेर बुक पाइन्छ, त्यसमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अब वैदिक काललाई अलिकति एकदम वाइडली हेरौँ होइन। यो वैदिक कालमा चाहिँ कुन समय पर्छ? ईसापूर्वको 14,000देखि लिएर 10,000देखि 14,000 पूर्व, ईसापूर्व है त। यो भारत मात्रै नभएर सम्पूर्ण विश्वमा यो प्राचीनतम साहित्य वेद होइन पाइन्छ। यसलाई चाहिँ हामीले हाम्रो पूर्वीय दर्शनको त सबैभन्दा पुरानो पुस्तक पनि मानिन्छ, अनि त्यसपछि एउटा आधिकारिक ग्रन्थ पनि मानिन्छ र त्यसमा पनि अझै त्यही आधिकारिक ग्रन्थ अथवा पुरानो ग्रन्थ पहिलो भनौँ न, त्यसमै योग शब्द चाहिँ उल्लेख भएको पाइन्छ। ऋग्वेदमै योग शब्दको चाहिँ उल्लेख छ। भनेपछि यो वैदिक कालदेखि नै योग आइराखेको छ भन्ने कुरा चाहिँ वेदका ऋचाहरूबाट पनि पुष्टि हुन आउँछ। अब सर्वप्रथम योगको प्रारम्भ कहिलेबाट भयो भन्ने कुराको अलिकति प्रसङ्ग निकालौँ। त्यो चाहिँ सृष्टिको आदिकालबाटै भएको देखिन्छ। जब जब मान्छेको सृष्टि भयो, मान्छेको सृष्टि भइसकेपछि मान्छेलाई पूर्ण बनाउने कुराहरू के के हुन् त भन्ने कुरा पनि तत्सँगसँगै आएको देखिन्छ। किन भन्दाखेरि मान्छेलाई त पूर्ण हुनुपर्नेछ, तसर्थ पूर्ण हुनुको लागि के चाहिन्छ त भन्दाखेरि योगका सिद्धान्तहरू चाहिन्छ, योगका व्यवहारिक पक्षहरू चाहिन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेले मान्छेभित्रका चित्तवृत्ति निरोधहरूलाई, आफूभित्र भएका ईर्ष्या, द्वेष, दम्भ, घमण्ड आदि इत्यादिहरूलाई चाहिँ साम्य गरेर मोक्ष प्राप्त गर्न सकोस्। मान्छेको मूल ध्येय नै त्यही हो। अब उत्तर वैदिक काललाई अलिकति फेरि अध्ययन गरौँ। प्राग वैदिक काल, वैदिक काल हामीले हेरिसकेका छौँ। अब पालो भएको चाहिँ उत्तर वैदिक काल चाहिँ केलाई मान्ने त? उत्तर वैदिक काल हामीले केलाई मानेका छौँ भने औपनिषदिक तत्त्वचिन्तन, उपनिषदिक तत्त्वचिन्तन ईसापूर्व 1000देखि लिएर 10,000देखि लिएर 7,000 वर्षसम्मका को काललाई चाहिँ हामीले उत्तर वैदिक काल भनेका छौँ, जसमा चाहिँ अब उपनिषदको चिन्तन नै बढी भएको देखिन्छ, जसमा चाहिँ उपनिषदीय ज्ञान चाहिँ बढी दिएको देखिन्छ, जसमा चाहिँ अब यज्ञ अनुष्ठानहरूमा के गर्ने गरिन्छ भन्दा जीवन दर्शन, आचार व्यवहार होइन, यी आदि इत्यादिका कुराहरू हाम्रो दर्शनमा पाइन्छन् अथवा चाहिँ उपनिषदहरूमा पाइन्छन्। त्यसपछि अब त्यसको दार्शनिक पक्ष चाहिँ के छ भन्दाखेरि उपनिषदिक तत्त्वचिन्तनको मुख्य पक्ष भनेको याज्ञिक अनुष्ठान, दार्शनिक पक्ष। याज्ञिक अनुष्ठानमा जीवन दर्शनका व्यवहारका, आचार व्यवहारका कुराहरू भए, दार्शनिक पक्षमा चाहिँ ब्रह्मविद्या उपनिषद। त्यसपछि रहेको छ अन्तिम संरक्षक। अब यसका संरक्षक को को थिए, कसले चाहिँ यसलाई चाहिँ संरक्षण गरेका थिए त भन्दा विदेहराज जनक, हामीले चाहिँ जनक राजालाई यसको संरक्षकको रूपमा लिन सक्छौँ। अजातशत्रु, कैकेयी, अश्वपति अनेक विद्वान त्यो कालखण्डका जति पनि थिए उनीहरूले चाहिँ यसलाई बचाइराखेको देख्न सकिन्छ होइन। अब गौतम ऋषिहरू भए। अब उपनिषदमा ईशावास्य उपनिषद, कठोपनिषद, छान्दोग्य उपनिषद। कठोपनिषदमा आत्मा रथी हो, शरीर रथ हो, मन लगाम हो, बुद्धि सारथी हो, इन्द्रिय घोडा हो आदि आदिको तुलना गरेर चाहिँ ज्ञानको कुरा गरिएको छ। छान्दोग्य उपनिषदमा चाहिँ मोक्षको भावनाको कसरी जागृत गर्न सकिन्छ भन्ने कुराको वर्णन हामीले देख्न सक्छौँ। त्यसपछि तैत्तिरीय उपनिषदमा चाहिँ पाँचवटा कोष, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय कोषका कुराहरू चाहिँ हामीले तैत्तिरीय उपनिषदमा पाउँछौँ, जुन चाहिँ मान्छेलाई कसरी राम्रो बनाउने भन्ने कुराहरू आउँदाखेरि चाहिँ पञ्चकोषको कुरा हुन्छ होइन। त्यसको लागि चाहिँ सबैभन्दा पहिला अन्नमय कोष ठिक राख्नु पर्यो, त्यसपछि प्राणमय कोष ठिक हुनु पर्यो, मनोमय ठिक हुनु पर्यो, त्यसपछि विज्ञानमय हुनु पर्यो, त्यसपछि बल्ल आनन्दमय कोष। अब मुण्डक उपनिषद रहेको छ। त्यसपछि यी उपनिषदहरूले चाहिँ त्यो कालखण्डको चाहिँ प्रतिनिधित्व गर्छन्। त्यसपछि पौराणिक काल आउँछ। पौराणिक काल रहेको छ 7000 देखि 5000 वर्ष ईसापूर्व। यो चाहिँ हाम्रो तपाईँको महाभारत चाहिँ अन्तिम भनिन्छ होइन। अन्तिम कलियुग लाग्न थाल्दा भन्दा केही पहिले मात्रै रचिएको हो अथवा चाहिँ कलियुग सुरु भएपछि रचिएको हो भनेर चाहिँ भनिन्छ महाभारतलाई। त्यसले गर्दाखेरि चाहिँ अब यो महाभारतभन्दा पहिलेका कुराहरू भए। अब 7000 वर्ष पहिलेको वाल्मीकि रामायणलाई सबैभन्दा पुरानो मानिन्छ पौराणिक कुराहरू गर्दाखेरि। अब त्यसपछि आउँछ योग वासिष्ठ।
दर्शनमा साङ्ख्य दर्शन आउँछ, महाभारतमा गीता आउने भयो होइन, 18 पुराण, विष्णु पुराण होइन, स्मृति आयो, 12वटा दर्शनहरू आए, मीमांसा, वैशेषिक योग, जैन, बौद्ध, वेदान्त, यी कुराहरू चाहिँ मध्यकालका आए। पौराणिक कालपछिको मध्यकाल, मध्यकालमा चाहिँ 12वटा दर्शन। त्यसपछि आउँछन्, अब आउँछ चाहिँ योगका पद्धतिहरू, गोरक्षनाथ पद्धति आउँछ, षडङ्ग योग। त्यसपछि स्वात्माराम आउनुहुन्छ, चतुष्ठाङ्ग योग भन्नुहुन्छ स्वात्मारामले। स्वात्मारामको पुस्तक तपाईँले हेर्न सक्नुहुन्छ, हठयोग प्रदीपिका, जसमा चाहिँ हठयोगको बारेमा उहाँले निकै राम्रोसँग वर्णन गर्नुभएको छ। त्यसमा चाहिँ उहाँले चतुष्ठाङ्ग योगको वर्णन गर्नुभएको छ। त्यसपछि आउनुहुन्छ चैतन्य प्रभु। चैतन्य प्रभु भक्ति योगको कुरा गर्नुहुन्छ होइन। त्यसपछि मीराबाई पनि भक्ति योगमै हुनुहुन्छ। घेरण संहिता यो चाहिँ 17औं शताब्दीको कुरा हो। 17औं शताब्दीमा चाहिँ अब यसलाई मध्यकाल हामीले लिएका छौँ। 17औं शताब्दीमा चाहिँ घटस्थ योग भन्नुहुन्छ उहाँ। घटस्थ योगमा चाहिँ सप्ताङ्ग योग, हामीले अष्टाङ्ग योगहरू धेरै सुन्छौँ, अन्य मैले भनिसकेँ षडङ्ग योग, चतुष्ठाङ्ग योग, भक्ति योग, त्यस्तै सप्ताङ्ग योग, यसमा 7वटा अङ्गहरू रहेका छन्। त्यसको बारेमा विस्तृत पछि अरू भिडियोहरूमा तपाईँहरूलाई चाहिँ सप्ताङ्ग योग भनेको के हो भन्ने कुराको वर्णन तपाईँहरूलाई बताउनेछौँ। किन भन्दाखेरि अब यसमा अलि लामो हुन्छ, सबैको बारेमा चाहिँ हामी भिडियो बनाउँदै जानेछौँ। त्यसपछि लाहिडी महाशय क्रियायोग। लाहिडी महाशय चाहिँ एउटा यो कालखण्डको चाहिँ एकदमै पावरफुल र त्यस्तो खालको चाहिँ विधि दिने गुरु मानिन्छ, जसले चाहिँ युक्तेश्वर गिरी, त्यसपछि परमहंस योगानन्द जस्ता चेलाहरूलाई चाहिँ बनाउनु भयो, जसले चाहिँ वैश्विक क्षेत्रमा चाहिँ योगलाई एउटा उचाइ दिने काम गर्नुभयो होइन। पूर्वमा मात्रै नभएर पश्चिममा पनि योगले एउटा स्थान पाउने अवस्था चाहिँ सिर्जना गर्नुभयो उहाँहरूले। त्यसपछि रामकृष्ण विवेकानन्द, उहाँहरूले भक्ति र ज्ञान योग दुवै कुरालाई चाहिँ प्रश्रय दिनुभयो। उहाँहरूको पनि योगदान निकै नै ठुलो रहेको छ। उहाँहरूले पनि पश्चिमी क्षेत्रमा नै योगलाई, हाम्रो दर्शनलाई चाहिँ फैलाउने काम गर्नुभयो। त्यसपछि स्वामी रामतीर्थ ज्ञान योगको चर्चा परिचर्चा गर्नुभयो उहाँले। अरविन्द र श्रीमा, श्री अरविन्द र श्रीमाको चाहिँ पूर्ण योग, यो एउटा निकै नै हायर कन्सियस तरिकाले बुझ्ने योग भएको हुनाले चाहिँ यो सबैको ध्येय अथवा चाहिँ सबैको मस्तिष्कले नभेटाउन सक्छ। तर पनि यो योग आफैमा एउटा उत्कृष्ट योग, पूर्ण योग चाहिँ श्री अरविन्द र श्रीमाको। त्यसपछि पण्डित श्रीराम शर्मा आचार्य, विचार क्रान्ति अभियान, गायत्री परिवार, उहाँहरूले चाहिँ प्रज्ञा योगबाट चाहिँ पुरै संसारलाई चाहिँ एउटा कुरा दिनुभयो, दिइराख्नु भएको छ। अझै पनि त्यो एवं चलिरहेको पनि छ। यो आधुनिक कालको कुरा हामी तपाईँहरूलाई राख्दैछौँ। त्यो सँगसँगै हामी हेर्न सक्छौँ अब नेपालमा यो आधुनिक कालमा आएर को को थिए त भन्दाखेरि चाहिँ अब तपाईँको स्वर्गद्वारी प्रभु, भक्ति योगमा हामीले स्वर्गद्वारी प्रभुलाई देख्न सक्छौँ। त्यसपछि चाहिँ हठयोगमा चाहिँ तपाईँले योगी नरहरिनाथलाई देख्न सकिन्छ। महर्षि महेश योगी यही बिचमा हुनुहुन्छ, भावती ध्यान उहाँबाट चाहिँ सारा संसारले पायो। त्यसपछि अब अहिले आधुनिक कालमा कैवल्य धाम, स्वामी कुबेलानन्दको कैवल्य धाम रहेको छ। स्वामी राम आफैमा एउटा हठयोग एवं ध्यानका साधक हुनुहुन्थ्यो, उहाँले पनि धेरै दिनुभएको छ। मोरारजी देसाई हठयोग आयुष शिक्षण संस्थान सुरु गर्नुभएको छ उहाँले। स्वामी कृष्णमाचार्य श्री कृष्ण योग मन्दिर, आयङ्गर योगा निकै नै चर्चित योगा, बीकेएस आयङ्गरलाई चाहिँ बुझिन्छ। उहाँ निकै नै धेरै योगदान छ उहाँको। उहाँ हठयोगी भनेर चिनिनुहुन्छ। विदेशीहरूलाई चाहिँ धेरै सिकाउनु भएको छ। उहाँको पनि निकै नै ठुलो कृति हामीले देख्न सक्छौँ। Swami Shivananda, divine life society, Hatha Yoga तथा ध्यान योग दुवै गर्नुहुन्छ उहाँ चाहिँ। उहाँकै चेला हुनुहुन्छ सत्यानन्द सरस्वती, जुन चाहिँ बिहार स्कुल अफ योग, मुङ्गेर बिहार। यो मुङ्गेर बिहार भनेको तपाईँको योगकै एउटा आधिकारिक संस्थान, प्रकाशनहरूमा पनि बिहार स्कुल अफ योगबाट प्रकाशित भएका योगका ग्रन्थहरूलाई चाहिँ आधिकारिक ग्रन्थ मानिन्छ र विभिन्न युनिभर्सिटीहरूमा, लगभग प्रायः सबै युनिभर्सिटीमा भनौँ, उहाँले लेखेका प्रकाशनहरू चाहिँ पाठ्यक्रममा राखिएको छ, पढाइ पनि हुन्छ। प्रेजेन्ट टाइममा श्री श्री रविशङ्कर उहाँहरूले चाहिँ योगलाई एउटा लिड गरिराख्नु भएको छ। यो त्यति प्राग वैदिक, वैदिक होइन, मध्यकालीन, पुराणकाल, आधुनिक कालदेखि लिएर अहिले वर्तमानसम्म चाहिँ योग आइरहँदाखेरि श्री श्री रविशङ्करले यसको लिडिङ गरिराख्नु भएको छ। आर्ट अफ लिभिङको संस्थाबाट सन् 82मा चाहिँ उहाँले यो आर्ट अफ लिभिङको स्थापना गर्नुभएको थियो। आर्ट अफ लिभिङबाट चाहिँ उहाँहरूले चाहिँ योगलाई अगाडि बढाइराख्नु भएको छ। त्यसपछि आए हुनुहुन्छ स्वामी विवेकानन्द योग अनुसन्धान संस्थान, सन् 1986बाट चाहिँ यो कार्यरत छ। निकै नै उत्कृष्ट काम गरेको छ योगको क्षेत्रमा, योगको पनि अझै रिसर्चको क्षेत्रमा, योगलाई पनि अझै थेराप्युटिक हिसाबले जुन अहिले प्रख्याति पाइरहेको छ त्यो विषयलाई चाहिँ यसले लिड गरिराखेको छ र योगको निकै नै उत्कृष्ट योग पढाइ हुने संस्थान चाहिँ स्वामी विवेकानन्द योग अनुसन्धान संस्थान बेङ्गलोरमा रहेको छ। यो निकै नै उत्कृष्ट। ईशा फाउन्डेसन जग्गी वासुदेव सन् 1999मा चाहिँ स्थापना भएको ईशा फाउन्डेसन, जग्गी वासुदेव सद्गुरु भनेर पनि चिनिन्छ उहाँलाई। उहाँ पनि हठयोग प्लस ध्यानबाटै लिड गरिराख्नु भएको छ आफूलाई। अहिले पछिल्लो क्रममा चाहिँ उहाँको ख्याति प्रख्याति निकै नै उत्कृष्ट देख्न सकिन्छ र देश विदेश गरेर पनि र देश विदेश सँगसँगै युवावर्गमा निकै नै राम्रो क्रेज चाहिँ हाम्रो ईशा फाउन्डेसनको देख्न सकिन्छ, जसले चाहिँ हठयोग र ध्यानलाई चाहिँ मुख्य ध्येय बनाएर चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यसपछि रहेको छ देव संस्कृति विश्वविद्यालय। देव संस्कृति विश्वविद्यालय हरिद्वारमा स्थित योगको निकै नै उत्कृष्ट संस्थान हो, जुन गायत्री परिवारद्वारा स्थापित संस्थान। यो आफैमा चाहिँ भारत सरकारबाट चाहिँ अवार्डेड प्राप्त युनिभर्सिटी हो। योगा एक्सेलेन्सीको रूपमा चाहिँ निकै नै उत्कृष्ट रहेको छ। उसले चाहिँ एकदम राम्रा राम्रा प्रोडक्टहरू चाहिँ तयार गरेको छ। उसले तयार गरेका प्रोडक्टहरू युनिभर्सल्ली काम गरिराखेका छन् यतिखेर। त्यसपछि रामदेव, अब रामदेव प्लस आचार्य बालकृष्ण पतञ्जलि योगपीठ, हठयोग र आयुर्वेद, हठयोग प्लस आयुर्वेदलाई चाहिँ यो संस्थानले निकै नै तीव्रताका साथ अँगालेको छ। अँगाल्ने मात्र होइन, व्यवहारिक रूपमा पनि वैश्विक क्षेत्रमा ठुलो योगदानले दिएको छ र जुन योगको हाइट अनि योगको जुन अवस्था आजभोलिको छ त्यो अवस्था सृजित गर्नुमा चाहिँ स्वामी रामदेवको पनि एउटा ठुलो भूमिका छ। यद्यपि मैले अहिलेसम्म लिएका नामहरू सम्पूर्ण छन्, तर पनि पछिल्लो क्रममा चाहिँ रामदेवको स्थानले अथवा रामदेवको कर्मले गर्दाखेरि चाहिँ निकै नै उत्कृष्ट स्थान प्राप्त छ। त्यसैले गर्दाखेरि पनि योग आफैमा चर्चित विषय बनेको छ। यो कुरा तपाईँहरूलाई राखेँ मैले। योगको वैदिकदेखि लिएर अहिलेसम्मको कालखण्डमा चाहिँ कसरी कसरी योग आयो त होइन हामी समक्ष, किन भन्दा अझै पनि हामी योगलाई अँगाल्दैछौँ र अझै पनि कति सन्तति हाम्राले अँगाल्दै जाँदैछौँ। यो त अनन्त विषय हो, अनन्त विषय हो। तसर्थ चाहिँ यो कहिले सके पनि हुँदैन। तसर्थ तर अहिलेसम्म आउँदाखेरि चाहिँ योगलाई कसले लिड गर्यो, कसले चाहिँ यसलाई चाहिँ अँगाल्यो, अँगाल्ने मात्रै होइन, अँगालेर आफूले सिकेर अरूलाई सिकायो, त्यो बारेमा तपाईँहरूलाई जानकारी दिएको थिएँ। यद्यपि मैले भनेका नामहरू भन्दा पनि छुटेका धेरै चिज हुन सक्छन्, मेरो ध्यानमा नआएका अनेक नामहरू पनि हुन सक्छन् जसले योगदान दिनुभएको छ। त्यस्ता गुरुहरू धेरै हुनुहुन्छ। मैले केही प्रतिनिधि नामहरू चाहिँ यहाँ तपाईँहरूलाई राखेँ जसले चाहिँ लिड गर्नुभयो, जसको चाहिँ ख्याति भयो।